पाथीभारा दर्शन सुरु, जहाँ जब सुरु हुन्छ तब चाहिँ यस्तो छ। हजुर, यो चाहिँ यहाँ बाजे पनि हुनुहुन्छ, पुजारी बाजे।
शरणागत दिनता परितः परमेश्वर शक्ति पुछाएन मनमा।
बाजे, अच्छा, यहाँ जुन यो चाहिँ सुरुवात हो, यहाँ अलिकति हामी न्युजबाट यहाँ चाहिँ के हुन्छ भनेर।
हजुर, हाम्रो माता भने चाहिँ माथिकी माता यहाँबाट उत्पत्ति भएर माथि जानुभयो, अनि त्यहाँ पछि कान्छी उत्पत्ति भएर यहाँ बसेपछि भुराभुरी हाम्रो मान्छेको जस्तो भुराभुरी जस्तो नै मसिनालाई राम्ररी मनायौँ भने हामी सबैतिर खुसी हुन्छौँ भनेर चाहिँ जस्तो मानिस हुन्छ त्यस्तै नै भगवान्को पनि यहाँ बहिनी माता हुनुभयो र बहिनी माताको चाहिँ बहिनी कान्छी माता सानो पाथीभारा कान्छी माता भन्ने बेला छ।
ज्यू। बहिनी माता है यहाँ चाहिँ कान्छी
अनि कान्छी माताको पूजाआजा गरेर गएपछि हाम्रा सबै कुरा बोलेका बोलहरू भाकलहरू पूर्ण गरिदिनुहुन्छ भन्ने अहिलेसम्म परम्पराको त्यो नियम त्यो चलन छ।
चलन छ।
र हजुरहरू बिहान गएरै जानुभयो होला, एकदम हजुरहरूका कामना माता भगवतीले चाहिँ दुईटी माताले एकदम पूर्ण गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, यहाँ गरेर गयौँ।
र यही विश्वासका धारमा भक्तजनहरू अहिले कम कम पनि कमै आयो। यो केबल कारको झडपले गर्दा उसले गर्दा होला अहिले अब यो सिजनमा त अब भ्याइ नभई हुनुपर्ने, अब यस्तै पातलो हुनुहुन्छ।
अलिक कम्ती नै छ।
अब रै पनि भक्तजनहरू आफूले बोलेका कुराहरू वचन गरेका कुराहरूलाई चाहिँ माता भगवतीमा आउन चाहिँ अब ढिलो छिटो भए पनि भक्तजनहरू चाहिँ आइरहनुहुन्छ निरन्तर रहने,
आइरहनुहुन्छ है।
ले चस्मा दे हमरा, उ त बच्चा बोक्छ
अनि हाम्रो त्यही नै हुन्छ कामना।
तब नहीं देखाइ छै।
बाजे कहाँदेखि हुनुहुन्छ?
हजुर, मेरो घर चाहिँ तल ठुलो बजार पर्छ।
तपाईँको घर कता हो? ठुलो बजार। ए, दिनमा कति आउँछ यहाँनिर भक्तजनहरू?
दिनमा त अब तपाईँको यहाँ केही नहुनु र यो भक्तजन सिजनका बेला त 7,000 8,000सम्म आउँछन् दिनमा।
कम्तीमा आउँछ दिनमा,
अनि निरन्तर अब 3,000 3,500 चाहिँ निरन्तर भइरहन्छन्।
निरन्तर हुन्छ।
र माता भगवतीको पूजाआजामा चाहिँ
कतिजनाको त्यो विश्वास छ कि अब यहाँ गयो भने आफूले सोचेको पुग्छ भन्ने, कतिजनालाई चाहिँ जानुपर्छ भने कतिलाई त्यति थाहा छैन नि त, अब मन्दिर भनेर थाहा छ होइन।
यो प्राय टिका लाएर जानु होला। हो होइन, यो त के भने अन्यलो परेर झुकेर जाँदा नजान्दा त अलग कुरा हो, जानेर गर्नेलाई चाहिँ भगवती माताले सबै आस्थालाई सबैजनालाई चाहिँ पुर्याइराखेको छ अहिलेसम्म। यो शक्तिपीठकी माता रहेछन्, शक्ति माता रहेछन् र माताले अहिलेसम्म चाहिँ सबैका कामना पुर्याइराखेको छ। र अब संसारै माता भगवती ठाउँमा चाहिँ आएर माताको पूजाआजा माताको पाउ ढोगेर गएपछि उहाँहरूका कामना माताले बाँकी राखिरहनु भएको छैन।
कुरा। अच्छा बाजे, अर्को कुरा पनि जस्तै अब कतिजनाले मुखमा मतलब मासु मांसहरू अथवा कुनै पनि चिजहरू नखाइकन पूजा गर्नु भनेर अब त्यो त अवश्य छँदैछ है। कतिजना चाहिँ फेरि बलि चढाउनु भनेर त्यो जस्तै बाख्राहरू त्यस्तोहरू लिएर आउँछ, त्यो चाहिँ के हो खासमा मन्दिरमा?
हजुर हजुर, त्यो चाहिँ भनेको उहिले नि अब यी सर्वभोगी माता रहेछन्। जे पठन पाठन पनि लिने, धुपबाती पनि लिने, फलफुल पनि लिने, मासु मांस पनि लिने, यी सबैतिर 4 जात 36 वर्ण जस्तो मानिसको 4 जात 36 वर्ण जस्तो माता भगवती सबैमा निरन्तर हुने र जे पनि उनलाई गरेपछि आफ्नो विश्वास चोखो नितो गरेर दिएपछि माताले जे पनि लिनुहुन्छ र जे पनि माताले मानेर चाहिँ भक्तजनको एकदम सधैँभरि शुभ आशीर्वाद दिइरहनु भएको छ।
ज्यू ज्यू।
अच्छा, अहिले जुन आधुनिक समयमा
त्यो चाहिँ अब हजुर अहिले चाहिँ धेरै 5-7 साल भयो बलि नचढाउँ भनेर चाहिँ अरू अभिभावकहरूको चाहिँ छ। तर अब जस्तो तपाईँले अब बोलेका कुरा अन्जानमा लय माता मलाई अब साह्रो पर्दा हामीहरूले माग गर्नुपर्छ नि त, साह्रो पर्दा माग गर्दा लय माता म यो ल्याएर चढाउँछु भने चाहिँ माताले त्यसैमा मानेर ल ठिक छ भनेपछि मातालाई त ल्याउनै पर्यो। यो बाध्यतामा ल्याउने मात्रै छन्, अहिले खुसियालीमा ल्याउने वाला छैन।
बाध्यताले।
अनि फेरि अब मातालाई त्यो भोग खाने मातालाई ल्याएन भने त फेरि माताले उल्टै गर्न पनि बेर छैन, होइन, उल्टै गर्न पनि बेर छैन।
अच्छा अच्छा।
अनि अब त्यो ल्याएर अलिअलि अलिअलि चाहिँ मनाउँदै गर्नु छ, तर यो निमित्त चाहिँ हुँदैन नि जस्तो लागिरहेछ।
निमन्त्रण
अझ
त अहिले अब यहाँका बुढापाकाहरूका कुरा सुन्दा र उहाँहरूका वचन सुन्दा अब 300-400 वर्ष अगाडितिर चाहिँ त्यहाँदेखि यता माताले सबैजनालाई हाम्रा बाबुबाजेहरू पनि लाई अब हामी मसिना केटाकेटी हुँदा अब पाथिभरा जस्तै अब ढुङ्गाको माटाको चुली बनाएर पाथिभरा मन्दिर यसो छेस्का छेसीको त्रिशुल बनाएर हामी त्यहाँ काम गर्थ्यौँ नि। अनि हाम्रा बाबुबाजेहरू चाहिँ सुन्थे, यसो हिँड्न ओर्दा सुन्थे, है केटाकेटी हो पाथिभरा आउँछु भन्नु हुँदैन है, पाथिभरा आउँछु भन्नु भने त फेरि गएन भने त माताले दुःख दिन्छन्, बिरामी पार्छिन्, पाथिभरा आउँछु नभन्नु भने खेल्न चाहिँ खेल, पाथिभरा आउँछु नभनिकन खेला भन्नुहुन्थ्यो। अनि हामीहरू त्यही काम गर्थ्यौँ। आउँछु भने चाहिँ मातालाई आएर चाहिँ पूजाआजा गराउने, आफूलाई सुभ्यता दिने, आएन भने अब माताले घचाघुचु घचाघुचु गरिरहने, त्यस्तै खालको माता छन् यहाँ दुईटी, यिनै दुईटी माता।
अच्छा, दुईटा दुईटा हुनुहुन्छ।
अनि दुईटी माता भएठाउँमा आएर चाहिँ पूजाआजा गरेपछि आफूले विश्वास लिएपछि त्यो निरन्तर माताले सुधार दिइरहेका छन् सारा संसारलाई, फेरि
ए भनेपछि दुईवटा
संसार
एकजना दुईजनालाई मात्रै होइन।
संसार भनेपछि दुईजना माता हुनुहुन्छ।
हजुर,
माता एकजना भोग खाने, एकजना भोग नखाने
यहाँकी माता भोग खान्नन्, माथिकी माता पनि त्यो कालिका ती भिन्नै खालकी माता छन्, अर्कै माता छन्। त्यो चाहिँ अब जस्तो भने अब म त मुखीले अब सुँगुर भैँसी जे जे पनि खान्छन् नि त, एउटा कुकुर बिरालोदेखि बाहेक होइन, पालेको जन्तु जति हो त्यस्तै नै ती खाने माता भिन्नै छन्। नखाने माता फेरि ओर्तिर तिनलाई फेरि खुनखान पार्नु हुँदैन,
पार्नु हुँदैन।
ए
ती खालकी छन्। यहाँकी चाहिँ त अब मातालाई त्यो दिया पनि छैन, लिन्न पनि अरे भनेर यहाँ चाहिँ अब काम्ने माताहरू आउँदाखेरि मलाई भोग दिएर लास्, म भोग लिन्न भनेर भन्नुहुन्छ। र दुईटीमा यहाँकी चाहिँ प्रत्यक्ष छन्,
ए
हुन्छ।
अच्छा, पाथिभारा नाम चाहिँ कसरी राखियो त?
शुद्ध माता छन्। यहाँ पाथिभरा नाम भनेको चाहिँ यो पृथ्वीको बनोटै, पृथ्वी उत्पत्ति हुँदैखेरि चुली पाथी भरे जस्तै चुली, यतिको चुली माता अन्त छैन यो पृथ्वीको बनोट।
अच्छा।
अनि यो बनोटले गर्दाखेरि चाहिँ पाथिभरा भनेको यो पाथिभरा भएकै हुन्। अनि यो शुद्ध ठाउँमा अब मान्छेको बसोबास छैन, बसोबास नभएपछि शुद्ध ठाउँमा बसेर चाहिँ माथि चुलीमा पर्दाखेरि त्यो भएर चाहिँ पाथिभराको नाम रहेको हो।
अच्छा, भक्तजनहरूको
एकदम सत्यता छ यसमा, त असत्य मान्नै हुँदैन। एकदम सत्यता, मानिसले विश्वास गरेर चाहिँ भक्तजनले विश्वास गरेका कुरा चाहिँ सबै निरन्तर पुर्याइरहेका छन्।
अच्छा, कहाँ?
अरू पनि अब यो नेपाल र इन्डिया त अब बर्रा अझ इन्डियाले माता यता यो सिक्किम, दार्जिलिङ,
यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ पाथिभरा माताको जब हामी यहाँनिर ताप्लेजुङमा जब एन्ट्री हुन्छौँ पाथिभरा माताको दर्शन गर्नु, यति बेला चाहिँ सर्वप्रथम चाहिँ पहिलोचोटि चाहिँ यहाँनिर
नेपाली छँदैछन्।
कान्छी माता भनेर दर्शन गर्नुपर्ने हुन्छ। र यहाँनिर एकजना बाजे हुनुहुन्छ, बाजेले भनिसक्नु भएको छ ठुलो मातालाई पूजा गर्न अगाडि चाहिँ हामीले कान्छी माताकोबाट चाहिँ यहाँनिर मातालाई मनाएर खुसी बनाएर चाहिँ हामी त्यहाँबाट चाहिँ हामी ठुलो माताकोमा जान्छौँ भन्ने कुरा छ है। त्यही कारण चाहिँ हामीले यहाँको कस्तो तरिकाले मान्छेले यहाँ विश्वास गरिरहेका छन् भन्ने कुराहरू स्पष्ट छ। र यहाँनिर तपाईँले पुरा भिजुअलमा हेर्नुहोस्, मा पाथिभराको सबै कुरा तपाईँहरूको मनोकामनाहरू सबैको पुरा हुनेछ।